जोशी हो मेरो।
सुन्दरी जोशी, फेरि भन्नु त्यहीँबाट।
हजुर, सुन्दरी जोशी, बर्दिया मधुबन 8 मा बस्छु म। मेरो उद्योग आलु चिप्स दालमोट हो। सृजनशील लघु उद्यमी हो म। अनि म यही अब आलु चिप्सहरू बनाउँछु, केराको चिप्स बनाउँछु, अनि यो दालमोट मिक्स दालमोट बनाउँछु, अनि यो दानाहरूका अलग अलग आइटमहरूका दालमोटहरू निकाल्छु।
मेरा नाम मीरा केसरवाल है और मेरा दुकान जो है वो किस यहाँ पे एकलैनी में मेरा दुकान पड़ता है, जिसमें दुकान का नाम है के मार्ट कलेक्शन, जिसमें हम सब कुछ रखे हैं, जैसे कपड़ा भी है, कॉस्मेटिक भी है, ज्वेलरी भी है और प्लस खाद्यान्न भी है, खाने का सारा सामान है। जिसमें ये मसाला जो है ये हम लोग घर ही में मिक्स करते हैं सारा प्योर सारे चीज़, जैसे ये गरम मसाला इसमें सारे चीज़ मिक्स करके फिर इसको पीसते हैं। और ये मिर्चा है, ये भी घर का पिसा हुआ है, धनिया है ये भी, यानी ये हल्दी, ये सब घर ही में ही बनाते हैं ये सारी चीज़।
मेरा नाम साक्षी रस्तोगी है और मेरी दुकान हरी मैचिंग सेंटर सदर लाइन नेपालगंज में है। मेरी दुकान में पेटीकोट, ब्लाउज़, मैक्सी, चोला जो बंदी वाला गाउन होता है वो सब पनि एक ही जगह में मिलता है।
ये सब
ये गरम गरम होता है पहनने में। आप इसे कपड़े के ऊपर भी आप कैरी कर सकते हैं। ज़रूरी नहीं है कि आप खाली वैसे ही पहने, इसको आप कभी भी किसी भी समय आप पहन सकते हैं।
मेरो चाहिँ सनिसा घरती, घर चाहिँ यहीँ राजा। मैले चाहिँ चटपटेहरू राखेको छु। चटपटे छ, यो चिप्सहरू छ, होममेड चिप्सहरू, घरमै बनाएको चिप्सहरू हो यो चाहिँ। अरू ठाउँमा चाहिँ मेरो वहीँ घरमै छ। यहाँ चाहिँ यो अहिले मेलामा चाहिँ यहाँ अहिले राखेको छु मैले।
मेरो नाम सुस्मिता केसी हो। यो चाहिँ सबै प्रोडक्टहरू राजस्थानबाट आउँछ। अनि यसको स्टल चाहिँ शीतल नगर, मतलब डिलर चाहिँ शीतल नगरमा छ, नगरपालिका 2 बाँके। यो अचार, त्यसपछि मिक्स, अनि त्यसपछि पापड अनि हिङ, यति तिनवटा प्रोडक्ट छ।
मेरो चाहिँ भीमा डिसी।
हजुर, हजुरको तपाईँहरूको दुवैजनाको संयुक्त स्टल हो यो?
अन्जु जमदार।
हजुर, दुईजना।
तपाईँहरू के गर्नुहुन्छ, के उत्पादन राख्नुभएको छ बताइदिनु न।
हामीले चाहिँ डल कुसन हो
हामीले डल कुसन भयो यही
हजुर,
बोल्नु,
राखेछौँ।
यो डल कुसन नै हो।
कहाँ तपाईँको यो उद्योग कहाँ छ?
ए अब घरमा नै बनाउँछौँ, अब अर्डरहरू आयो भनेपछि चाहिँ बनाएर दिने गर्छौँ।
हामी आफ्नो घरमै उद्योग।
घर कुन ठाउँ?
सरदा नगर बाँके गाउँ।
मेरो नाम अर्चना घिसिङ तामाङ।
हजुर,
मेरो व्यवसाय, मेरो पसल हाल अहिले यो न्यु रोड भानुभक्त चोक नजिकै रहेको छ। मेरो पसलमा स्पेसल पाउने भनेको कल्चरल ड्रेस, विभिन्न जात जातिका वेशभूषा साथसाथै हजुरहरूको त्यो कल्चर अनुसारको गरगहना उपलब्ध गरिन्छ त्यसमा।
यहाँ पनि त्यही राख्नु,
मेरो पनि त्यही सेम हो सामान,
जुनसुकै कल्चरको पनि पाइन्छ?
जुनै पनि
यदि नभएको पनि अर्डर पनि
नभएमा तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। पसल मेरो कारखाना पनि त्यसैमा छ, पसल अगाडि पछाडि कारखाना गरेर त्यसरी राखेको छु।
मेरो नाम नाजिया अली। म चाहिँ आश्रा म्यानुफ्याक्चरको सञ्चालिका। वार्ड नम्बर 1 मा मेरो कारखाना छ। जस्तो कि हाते कढाईवाला सामानहरू जस्तो ब्राइडल र दुलाको सेटहरू मैले कम्प्लिट सेटहरू बनाउँछु। हजुरको जस्तो लेहेङ्गाहरू भयो, साडीहरू, त्यसपछि दुलाको दौरा सुरुवालहरू, सबै प्रकारको बिहेको सामानहरू मैले बनाउँछु मेरो कारखानामा। हजुर।
अहिले यहाँ पनि त्यस्तै उत्पादनहरू राख्नु भएको विशेष गरी बिहेका लागि आवश्यक।
हजुर, यो मेरो आफ्नै उत्पादन हो। हजुर हजुर, स्पेसल्ली मेरो त्यो नै हो।
म आशा सार्की, नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्टमा मेरो पसल छ, पसल पनि छ। म पार्वती च्याउ फर्म कन्या च्याउ उत्पादन पनि गर्छु अनि आलुको चिप्स मेरो उत्पादन। अनि यो गुन्द्री, यो अर्ग्यानिक भन्छौँ हामीले होइन, यो परालको गुन्द्री। अनि त्यसपछि खेर गएको चिजहरू पानीमा गोँदहरू हुन्छ, त्यसको गुन्द्री बनाउने अनि आलुको चिप्स र मसँग त्यो च्याउ छ। अनि यो पिनाको चटनी खानाको लागि मस्यौरा पनि बनाउँछु। अनि यो चाहिँ यो पाल्पाको पाल्पाली ढाका र अन्य महिला उद्यमीले बनाएको सामानहरू पनि मैले बिक्री गर्ने गरेको छु।
मेरो नाम चाहिँ पूजा मालभुले। मेरो चाहिँ डल तथा मन्टेसरी ट्रेनिङ सेन्टर हो। यो जिल्ला प्रहरी कार्यालय नजिकै यहाँ धम्बोझी वडा नम्बर 1 मा छ। अनि अहिले पसलै भनेर पसल राखेको छैन, घरबाट नै मैले तालिमहरू दिइरहेको छु। अनि यो सामानहरू मसँग विभिन्न किसिमको डलहरू, सिकाउनुका साथसाथै बनाएर बेच्ने काम पनि गर्छु। यस्तो मेलाहरूमा लैजाने, आफ्नो प्रदर्शन कार्यक्रमहरू भएको बेलामा त्यस्तो ठाउँमा देखाउने पनि गरिन्छ।
मेरो नाम श्यामानन्द सिंह, कलाकार श्यामानन्द सिंह हो। म हस्तकला र चित्रकलाको कलाकार हुँ। रिटायर एउटा कर्मचारी पनि हुँ नेपाल टेलिकमको। मेरो हस्तकला मैले यहाँ यसमा मलाई भन्नुभयो अलिक काल आफ्नो कला केही राख्नुहोस् स्टलमा, त मैले ठिकै छ म राखिदिन्छु भनेर एउटा कलाहरू आफ्नो हस्तकला र चित्रकला केही चित्रकला यहाँ यो सब नयाँ बनाएको हो। पहिलाको पनि अब धेरै छ, अब नयाँ के बनाएको गन्तीमा त 3000 2-3 2,500 छ भन्न सकिनँ। अहिले यहाँ 10% 5% यहाँ ल्याएर आएको छु।
म चाहिँ शान्ति झेडी थापा मगर, म चाहिँ पाल्पाबाट, म चाहिँ पाल्पा विनको सेक्रेटरी पनि हो। म चाहिँ यो पाल्पाली चिनो पसलबाट यो ढाकाको पर्सहरू, ढाका टोपी, त्यस्तै गरी यो ढाकाको कुर्ती टप्सहरू अनि साडी अनि टाईहरू लिएर आएको छौँ। हाम्रो जति पनि हाम्रो अनि त्यस पछाडि यो रेडिमेड टप्सहरू पनि कोभिडको बेलामा जति पनि बेरोजगारी दिदीबहिनीहरू बेरोजगारी भएर बस्नुपर्ने अवस्था थियो, त्यति बेला हामीले चाहिँ रोजगारी दिएर हामीले चाहिँ यी ढाकाका वस्तुहरू उत्पादन गरेर हामी यहाँसम्म लिएर आइपुगेका छौँ।
हजुर, म सीमिता राणा, ठेगाना बेलासपुर, हजुरको वार्ड नम्बर 12। पसल चाहिँ मेरो न्यु रोडमा छ, वार्ड नम्बर 2 मा।
हजुरको उद्योग ए
अब हजुरको म बुटिकको काम गरिरहेको छु अहिले चाहिँ। अब कपडाहरू बेच्ने, सिलाउने, ड्रेसहरू रेडी गर्ने, ब्लाउजहरू सिल्ने। अनि अहिले चाहिँ हामी एक वर्षबाट यो अचार पनि उद्योग खोलेका छौँ।
उद्योग कहाँ छ?
हजुरको हाम्रो बेलासपुरमा घरमा छ।
घरमै हो, घरेलु उद्योग हो होइन?
हजुर हजुर हजुर, घरबाटै।
अनि तपाईँको बुटिकको नाम चाहिँ के?
मेरो बज फेसन वेयर। हजुर।
नमस्ते, मेरो नाम खिमबहादुर बुढा मगर। घर चाहिँ प्युठान नौबनी गाउँपालिका 1 सेउलीबाङ, हाल चाहिँ बाहाने। अनि हाल हजुरको कार्यक्षेत्र विस्तार गरेर चाहिँ प्युठान नगरपालिका 10 मा पनि छु। अनि अल्लो कपडा को साथसाथै चाहिँ गेरागुरी पनि अनि त्यहाँको अर्ग्यानिक चिजहरू चाहिँ लिएर आएको छु। आफ्नै उद्योग हो, अल्लोको उद्योग आफ्नै हो।
नाम के छ उद्योगको?
कोठी हिमाल अल्लो कपडा उद्योग।
कति वर्ष भयो उद्योग सञ्चालन गर्नु?
63-62 सालको चाहिँ तालिम 63 सालदेखि दर्ता भएको छ। अहिले चाहिँ 15 वर्ष।
15 वर्ष भइसक्यो है।
हजुर।
सुरुमा तालिम कहाँबाट लिनुभएको?
यो लघु उद्यम विकास कार्यक्रमबाट तालिम लिएको मेरो श्रीमतीले, अनि उनको साथ दिने दिने आउँदा आउँदै म पनि यसैमा चाहिँ आबद्ध छु।
मेरो नाम चाहिँ मधु भट्टराई हो, माछापुच्छ्रेको कर्मचारी हो। हाम्रो माछापुच्छ्रे एग्रो प्रोडक्ट चाहिँ कपिलवस्तु, बाणगङ्गा, भक्तौलीमा रहेको छ।
यो कुन ठाउँमा छ?
त्यहाँ चाहिँ माछाको दाना उत्पादन गर्ने हो हामीले विशेष गरेर, र अर्डर अनुसार बुङ्गुरको दानाहरू पनि अनि त्यसपछि बाख्राको दानाहरू पनि हामीले बनाउने गर्छौँ। 71 सालमा स्थापना भएको हो अनि 72 सालबाट सुचारू भएको हो।
पति थारू हो, सीतापति थारू हो।
हजुरको ठेगाना?
ठेगाना पुरैनी उपनगरपालिका 22 मा।
ए, हजुरले यहाँ प्रदर्शनीमा के राख्नु भएको छ?
म यहाँ अहिले सेल र अचार छ। बिक्री त चलिरहेछ, राम्रै भइरहेछ बिक्रीहरू राम्रै भइ।
ए, यो तपाईँको पसल होइन कि यो यहाँ प्रदर्शनीमा मात्रै हो?
पसल होइन, चाहिँ मेला मात्रै हो मैले ल्याउने।
अब के छ, यसकै पसल खोल्नुपर्छ जस्तो लागिरहेछ कि के छ
अब मेलामा आयो भने त चल्यो भने त खोलौँ जस्तो लाग्छ।
है?
हजुर।
मेरो नाम सरिता चौधरी हो।
हजुर।
हाम्रो ढिक्री अचार खास गरी थारू परिकार हो।
अनि हजुरले यो व्यापार नै गरिराख्नु भएको छ कि यहाँ प्रदर्शनीमा मात्रै हो?
प्रदर्शनीमा मात्रै, व्यापार त छैन हाम्रो। अघि पछि चाहिँ यही मेला महोत्सव लाग्यो भने चाहिँ आउँछौँ।
हजुर।
म सुनिता मरिया हो। मैले स्टलमा हाम्रो बाँके पोल्ट्री फार्म हाम्रो आफ्नै उत्पादन भएको यो आफ्नै यो बेलभार गाउँ चौकी बेलभार गाउँनिर पर्छ।
कुन ठाउँमा छ यो?
यो आफ्नै उत्पादन गरेर यहाँ राखेको।
यो कुखुराको र बट्टाइको होइन?
हजुर
अनि यसको मार्केट कस्तो छ, राम्रो छ अहिले बजार?
हजुर, अहिले नेपालगन्जमा अहिले अन्डाको धेरै सर्टेज छ अनि यसको अहिले रेट पनि राम्रो छ अहिले।
नमस्ते यहाँलाई, मेरो नाम अन्जु विक, म दलित महिला सङ्घबाट। हामीले चाहिँ मुढा, डमरू मुढा, सानो मुढा, चुडी स्ट्यान्ड, थुप्रै टोकरीहरू बनाएका छौँ।
यो चाहिँ हाम्रो समुदायले बनाएको छ, यो समूहका दिदीबहिनीहरूले। यो चाहिँ कोलपुरमा छ। यो चाहिँ अहिले यहाँ बजारीकरणको लागि यो प्रचार होस् भनेर ल्याएको।
मेरो नाम क्रिस्टी बुढाथोकी हो। म नेपाल महानगरपालिका वार्ड नम्बर 9 मा बस्छु। मैले विभिन्न किसिमका पोते, क्रिस्टलबाट बनेका मालाहरू, माला सेट, टप, औँठीहरू यस्तै यस्तै बनाउने गरेँ।
घरमै उत्पादन गर्नु, तपाईँको फुल टाइम यो काम यो होइन?
हजुर, घरमै। फुल टाइम भन्दा पनि घरको काम, म गृहिणी हो अनि टाइम भएको खाली टाइममा म यही काम गर्ने गरेको छु दिउँसो।
कति जति उत्पादन हुन्छ, कति बिक्री हुन्छ, केही छ त्यस्तो भन्न?
ठ्याक्कै त्यस्तो छैन, मैले आफ्नै रहरले गरेको सुरुमा अनि गरेको, ट्रेनिङ लिएर गरेँ। अहिले टिकटक यस्तो सामाजिक सञ्जाल मार्फत अपलोड गरेर अनि आफ्ना आफन्त साथीभाइ मार्फत अनलाइन सपिङ के सेल गरिरहेको छु।
अनलाइनबाटै हुन्छ होइन लेनदेन?
अनलाइनबाटै सेल गरिरहेको छु। हजुर।
के अरे मेरो नाम निरु चौधरी हो। मेरो घर शान्तिनगर 9 नम्बर वडामा पर्छ। मेरो संस्था पनि त्यही आफ्नै घरमा छ। अब बाहिर राखेपछि त धेरै सटर भाडा तिर्नुपर्छ, हामीले त्यस्तो तिर्न नसक्ने क्षमता भएको हुनाले मैले आफ्नै घरमा राखिरहेको छु। हजुर, त्यहीँबाट उत्पादन गरेर हामीले होलसेल काठमाडौँमा पठाउँछौँ र कोसेली घर अनि यही मेला महोत्सवमा डुलाउँछौँ। फुटकर पनि गइरहेको छ हाम्रो।
भनेको यो समूह नै हो?
हजुर, समूह नै हो हाम्रो, 5 जनाको समूह छ।
ए, उहाँहरू फुल टाइम यही काम गर्नुहुन्छ
हजुर, फुल टाइम यही हो सर हाम्रो।
हुन्छ, हस् त, नमस्ते। मेरो नाम चाहिँ नवीन भण्डारी। म चाहिँ बस्ने हामी चाहिँ यहाँ पुरेनीदेखि हो। हाम्रो चाहिँ ब्रान्च चाहिँ पुरेनीमा पनि छ, अनि यता एसके पम्पमा पनि छ, यो त के भन्छ नजिकै। अनि हाम्रो यहाँ चाहिँ दुध दहीदेखि लिएर पनिर, घिउ, आइसक्रिमहरू पनि हामी आफै प्रोडक्टै गरिरहेको छौँ। मैले यहीँ लोकल प्रोडक्ट गर्दैछौँ। यसको अहिले मार्केट चाहिँ भर्खर अहिले माथि नै जाँदैछ भनौँ न। अरूको भन्दा डिटिसीको पछाडि भन्दा अहिले डिटिसीलाई हामीले अगाडि लगिसक्यौँ क्या। डिटिसीलाई पछाडि राखेर हामी अगाडि गएछौँ प्रोडक्टमा चाहिँ।
प्रोडक्टमा?
अब प्रोडक्सन पनि त्यस्तै राम्रो छ होइन, क्वालिटीदेखि लिएर अहिले हाम्रो यसको प्रोडक्टहरू चाहिँ सबै भाटभटेनीदेखि लिएर सुपर मार्केटहरूमा नि हामीले अहिले वितरण गरिरहेछौँ।
तपाईँको ट्याग पनि लागिसक्यो होइन? यो चाहिँ ब्रान्डिङ नै भइसक्यो।
हजुर हजुर सर, हजुर।
परिचय टेकजङ बुढा हो। म खासमा व्यापार गर्न लागेको 3 वर्ष जति भयो। पहिला जुम्लामा गर्थेँ, अहिले यहाँ ट्राफिक चोकमा गर्छु। त्यहाँ पसल पनि छ, सबै चिजहरू पाउँछ। यो अर्ग्यानिकको पसल छ, यसमा सबै चिजहरू पाउँछ। जुन पहाडमा उत्पादन हुन्छ लगभग लगायत सबैको चिजहरू पाउँछ भन्नुपर्छ।
कस्तो छ त यसको मार्केट यहाँ?
मार्केट ठिकै छ भन्नुपर्छ।
खोज्दै आउँछन्? अनि यहाँ चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ यहाँ आउनेहरूको?
आउनेहरूको त ठिकै छ प्रक्रिया। कुनलाई चाहियो भन्नु?